नेपाली राजनीतिमा पछिल्लो समय एकदमै चर्चामा रहेका दुई फरक पात्रको फरक विशेषताको विश्लेषण गरौँ है त। दुई पात्र, एक बालेन शाह, एक हर्क साम्पाङ। अब सुरु गरौँ हर्क साम्पाङबाट। हर्क साम्पाङ हार्डवर्किङ, जो चाहिँ आफूले ढुङ्गा बोकेर चाहिँ समाज विकास गर्न सकिन्छ, देश विकास गर्न सकिन्छ भन्ने भाव बोकेका व्यक्तित्व। अनि बालेन शाह स्मार्ट वर्कर, जो चाहिँ आफ्नो दिमाग लगाएर अरूलाई काम लगाएर चाहिँ स्मार्ट तरिकाले चाहिँ देश विकास गर्नुपर्छ भन्ने सोच भएका व्यक्तित्व। बोल्ने विषयका पनि कुरा गरौँ। हर्क साम्पाङ एकदमै धेरै बोल्न रुचाउने, जहाँ जतासुकै पनि बोल्न रुचाउने व्यक्तित्व। अनि त्यही विषयमा बालेन शाह चाहिँ कहीँ कतै पनि सास फेर्न पनि नरुचाउने, चाहिने कुरा पनि बोल्न नरुचाउने व्यक्तित्व। पत्रकारका क्यामेरा र माइक एकदमै मन पराउने हर्क साम्पाङ, जहाँ देख्यो त्यहीँ उभिएर बोल्न हतार गरिहाल्ने हर्क साम्पाङ। अनि पत्रकारका माइक र क्यामेरा चाहिँ बिल्कुलै मन नपराउने, कहीँ कतै पनि कुनै मिडियामा पनि एक शब्द पनि बोलेको नसुनिएको व्यक्तित्व बालेन शाह। कुरौटे बानी, हर्क साम्पाङ एकदमै कुरौटे। बालेन शाहको कुरा काट्नु पर्यो भने कुनै पल कुनै सेकेन्ड पनि नकुर्ने र जहाँ पनि जति बेला पनि बालेन शाहको कुरा काट्न अघि सरिहाल्ने। त्यही कुरामा चाहिँ बालेन शाह चाहिँ हर्क साम्पाङको कुरा काटेर कहीँ कतै मिडियामा एक शब्द पनि बोलेको सुनिएको छैन र कहीँ कतै चाहिँ सामाजिक सञ्जालमा एक लाइन पोस्ट पनि गरेको देखिएको छैन। हर्क साम्पाङ आफू खुसी, जे मन लाग्यो आफूलाई मनमा लागेका कामहरू गर्दै हिँड्ने, कुराहरू गर्दै हिँड्ने। अनि त्यही कुरोमा बालेन शाह चाहिँ नीतिसम्मत र कानुन सम्मत बाहेकका कुनै पनि काम नगर्ने। सोसल मिडियामा एक्टिभ हर्क साम्पाङ सोसल मिडियामा कन्टेन्ट क्रिएटर भन्दा बेसी एक्टिभ छन्, जो चाहिँ सेकेन्डमा एउटा स्ट्याटस हाल्ने गर्छन् र जस्तो मनमा लाग्छ, जति बेला मनमा लाग्छ, रातको 12 बजे भए पनि स्ट्याटस हाल्न पछि नहट्ने। र बालेन शाह सोसल मिडियामा एक्टिभ नभएका व्यक्ति, जो चाहिँ सामाजिक सञ्जालमा पोस्ट हाल्न नरुचाउने व्यक्ति। जातिवादी राजनीति गर्ने हर्क साम्पाङ राई लिम्बूलाई चाहिँ हाम्रो समाजबाट अलग बनाएर चाहिँ अलग हो भनेर देखाएर चाहिँ जातिवादी राजनीति गर्ने हर्क साम्पाङ। अनि त्यही विषयमा चाहिँ बालेन शाह मधेसी समुदायको भए पनि मधेसी र पहाडियालाई चाहिँ अलग गरेर कहीँ कतै पनि बोलेको र कहीँ कतै स्ट्याटस नहालेको र जातिवादी राजनीति गर्न मन नपराउने बालेन शाह। धेरै बोल्ने र बोल्दै नबोल्ने, धेरै बोल्ने हर्क साम्पाङ धेरै बोल्नेमा पर्छन्, जति बेला जहाँ जस्तो सुकै अवस्थामा पनि बोलिदिने, मुखमा जे आयो त्यही बोलिदिने। तर बालेन शाह बोल्दै नबोल्ने, चाहिने कुरामा पनि नबोल्ने। यी दुई फरक पात्र चर्चित नेपाली राजनीतिका पात्रहरूको फरक विशेषता सुन्दाखेरि तपाईँलाई कुन चाहिँको विशेषता चाहिँ एकदमै राम्रो लाग्यो, प्लिज कमेन्ट गर्नुहोला है।